Hello friends, welcome back next one more time. I am Hemraj and you are watching Technical Nepal. साथीहरू, आजको भिडियोमा म तपाईलाई फेसबुक सम्बन्धी 5वटा ट्रिक्स बताउने छु, जसको कारणले तपाईको फेसबुकके लाइफमा पक्कै पनि इजिनेस थपिदिनेछ, पक्कै पनि फेसबुक लाइफलाई तपाई इम्प्रुभ गर्न सक्नुहुनेछ यो आजको भिडियोबाट। भिडियो अन्त्यसम्म हेर्न अनुरोध गर्दै म तपाईलाई स्क्रिनमा फटाफट लिएर जान चाहन्छु।
सब्स्क्राइब गर्नुहोला यो च्यानललाई र नजिकैको बेल आइकनमा प्रेस गर्नुहोला ताकि नोटिफिकेसन मिलिरहोस्।
हामी फाइनल्ली आइसकेका छौँ स्क्रिनमा। स्क्रिनमा आइसकेपछि तपाई जानुपर्ने हुन्छ आफ्नो फेसबुक एप्लिकेसनमा। फेसबुक एप्लिकेसनलाई क्लिक गरिसकेपछि तपाईलाई यस प्रकारको इन्टरफेस प्राप्त हुनेछ सबैभन्दा सुरुमा। र यहाँ तपाईलाई म सुरुमै जहाँनिर तपाई आफ्नो पोस्ट पब्लिस गर्नुहुन्छ त्यहीँको फिचर्सको बारेमा म सम्झाउन गइरहेको छु। यसरी हामी यहाँबाट आफ्नो पोस्ट यहाँ लेख्न सक्छौँ। लेखिसकेपछि जुन पोस्टलाई हामी आफ्नो अडियन्सलाई कन्ट्रोल गर्न सक्छौँ, अडियन्सलाई कस्टमाइज गर्न सक्छौँ। यहाँनिर हामी प्राय पब्लिकमा राख्ने गर्छौँ, त्यो त हामी सबैलाई थाहा छ। तर पब्लिकको अलावा यहाँ थुप्रै फिचरहरू यसले प्रोभाइड गरेको छ, जसमध्ये इम्पोर्टेन्ट कुराहरू यहाँ छ। Don't show to some friends, एक दुईजना साथीलाई तपाईँ कुन कुन व्यक्तिलाई तपाईँ त्यो पोस्ट देखाउन चाहनुहुन्न त्यो फिचर यसले प्रोभाइड गर्छ। यहाँनिर तपाईलाई सर्च गर्ने ठाउँ आउँछ। यदि तपाईँ यहाँबाट पनि आफ्नो साथीहरू को कसलाई देखाउन चाहनुहुन्छ, इक्जाम्पल तपाईँ फोटो पोस्ट गर्दै हुनुहुन्छ तर तपाईँको ड्याडी तपाईँको फ्रेन्ड लिस्टमा हुनुहुन्छ, ड्याडीले मेरो फोटो नदेखे पनि हुन्थ्यो भन्ने प्रकारको फिलिङ्स तपाईँमा छ भने आफ्नो ड्याडीलाई यहाँबाट माइनस गर्न सक्नुहुन्छ र अन्यलाई पनि नदेखाउन चाहनुहुन्छ भने यहाँबाट माइनस गर्न सक्नुहुन्छ। यसरी माइनस गरिसकेको व्यक्तिले तपाईँको पोस्ट हेर्न पाउनुहुने छैन। यो हो पहिलो सेक्रेट। र यहीँबाट अर्को यही सेक्रेटबाट दोस्रो छ स्पेसिफिक फ्रेन्ड्स पनि छ। यहाँनिर तपाईँ कुनै त्यस्तो स्पेसल व्यक्तिलाई मात्रै पनि देखाउन सक्नुहुन्छ आफ्नो पोस्ट। त्यसको लागि यहाँ क्लिक गर्नुपर्ने हुन्छ स्पेसिफिक फ्रेन्ड्समा। हजुर, यहाँनिर क्लिक गरिसकेपछि यस प्रकारको इन्टरफेस प्राप्त हुनेछ र यहाँ तपाईँ को कसलाई मात्र देखाउन चाहनुहुन्छ उहाँहरूलाई राइट गर्नुहोस्। यसरी तपाईँको सल्लाहकार हुनुहुन्छ भने, तपाईँको मेन्टर हुनुहुन्छ भने, तपाईँको गुरु हुनुहुन्छ भने, तपाईँको आफ्नो साथी मात्र हुनुहुन्छ भने उहाँहरूलाई मात्र यसरी देखाउन सक्नुहुन्छ। र उहाँहरूले हेरिसकेपछि तपाईँ कुनै पनि साहित्यिक क्षेत्रमा हुनुहुन्छ भने पक्कै पनि तपाईँको गुरु हुनुहुन्छ, तपाईँको पक्कै पनि मेन्टर हुनुहुन्छ, तपाईँको पक्कै पनि प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँहरूको सल्लाह सुझाव प्राप्त गरिसकेपछि आफ्नो साहित्य रचना, यदि तपाईँ चित्रकला जुनसुकै सेक्टरमा पनि आफ्नो गुरु हुन्छ, गुरुहरूको सल्लाह र सुझावलाई मनन गर्दै अझ परिमार्जन गरेर फेरि त्यही पोस्टलाई हामी पब्लिस गर्न सक्छौँ। यो थियो पहिलो ट्रिक्स। दोस्रो ट्रिक्समा म तपाईँलाई लिएर जाँदैछु दोस्रो सेटिङ। हजुर, दोस्रो सेटिङको लागि तपाईँ जानुपर्ने हुन्छ ब्याक। ब्याक गइसकेपछि फेरि थ्री डट धर्सामा, तिनवटा धर्साबाट तपाईँ जानुपर्ने हुन्छ नियर बाई फ्रेन्ड्समा। हजुर, नियर बाई फ्रेन्ड्समा जानको लागि तपाईँको लोकेसन चाहिँ अन हुनुपर्नेछ। मैले अन गरिसकेको छु र तपाईँ यहाँबाट आफ्नो नजिक को को हुनुहुन्छ, कति टाढा हुनुहुन्छ साथीहरू, आफ्नो दूरी नाप्न सक्नुहुन्छ यहाँबाट। यहाँबाट यसरी दूरी नापिसकेपछि इक्जाम्पल एउटा कुनै पश्चिम धेरै टाढा कञ्चनपुरको साथी हुनुहुन्छ, म झापामा छु भने कुनै पनि बेला त्यो कञ्चनपुरको साथीलाई यहाँ तपाईँको नजिक 10 किलोमिटर 20 किलोमिटर टाढा मात्र देखाउन सक्छ त्यो, किनकि तपाईँको साथी कुनै काम विशेषले अथवा भ्रमणमा घुमघामको लागि झापामा आउने काम पऱ्यो भने तपाईँ यहाँबाट कञ्चनपुरको साथी झापामा आएको बेलामा त तपाईँ पक्कै पनि भेट्न सक्नुहुन्छ। यो एप्लिकेसनले, यो फिचर्सले तपाईँलाई तपाईँको साथीको दूरी नाप्ने काममा मद्दत गर्छ र तपाईँ यहाँबाट आफ्नो टाढाभन्दा टाढाको साथीलाई नजिक देखिएको खण्डमा प्रत्यक्ष भेटघाट गर्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ र पक्कै तपाईँ एक साँच्चीकै यता हुनुहुन्छ कि क्या हो, तपाईँलाई नजिकै देखाइरहेको छ त गुगलमा भनेर तपाईँ उहाँसँग बोलेर साँच्चीकै नजिक हुनुहुन्छ र उहाँसँग फ्री टाइम छ भने तपाईँ उहाँसँग प्रत्यक्ष भेटघाट गर्न पनि सक्नुहुन्छ। यो फाइदा यो सेटिङले दिँदैछ। र तेस्रो फिचरमा जानको लागि म फेरि ब्याक गर्न अनुरोध गर्छु र ब्याक गरिसकेपछि थ्री धर्सामा र वेदरमा जानुहोस्। यहाँनिर वेदर लेखिएको छ, वेदर म देखाउँछु। यहाँ मौसमी विवरण, तपाईँको गुगल लोकेसन फेरि पनि अन हुनुपर्नेछ। यहाँनिर यदि अन भएन भने तपाईँलाई वेदरी विवरण, मौसमी विवरण तपाईँले प्राप्त गर्न सक्नुहुने छैन। र यहाँनिर मैले गुगल अन गरिसकेको छु र यहाँनिर मलाई मौसमी विवरण आजको फुल भोलिसम्म भरेसम्म कस्तो हुनेछ त्यो अनुमानहरू यहाँनिर देख्न सक्नुहुनेछ। नाउ भनेर अहिले भर्खरको 23 डिग्री यसरी देखाएको छ, 23 degree 10 PM, 11 PM, 12 PM, 1 AM, यसरी तपाईँलाई भरेसम्मको मौसमी विवरण, भरे कस्तो हुनेछ मौसम, आजको मौसम कस्तो हुन्छ, भोलि बिहानसम्मको मौसम कस्तो हुन्छ, यहाँबाट हामी त्यस्तै भोलिको, पर्सिको, निकोर्सीको, कनाकोर्सीको, यानि कि यो हप्ताभरिको मौसमी विवरण कस्तो रहनेछ भन्ने विषयमा यस फिचरले हामीलाई प्रोभाइड गर्छ। र सोही अनुसार हामी आफ्नो यदि हुन्डीबारी आउनेछ, हावापानी ठुलो पर्ने सम्भावित सम्भावना यो फिचरले देखाएको छ भने हामी आफूलाई सुरक्षित गन्तव्यतर्फ अर्थात् सुरक्षाको तर्जुमा गर्न सक्छौँ र सुरक्षाको तय गर्न सक्छौँ। यस हिसाबले पनि यो फिचर निकै फाइदाजनक देखिएको छ। यो थियो वेदर। र म तपाईँलाई तेस्रोमा लिएर जान चाहन्छु। तेस्रोमा लिएर जानको लागि म तपाईँलाई थ्री डटमा क्लिक गर्नुहोस् भन्छु र क्लिक गरिसकेको छु मैले। र यहाँनिर मेमोरीको कुरा आउँछ। मेमोरी, हजुर, मेमोरी मतलब तपाईँको पुराना कुराहरू यसले सम्झाइदिनेछ यो फिचरले। 4 इयर्स अगो लगभग मैले 4 वर्ष अगाडि मैले यो गजल लेखेको रहेछु। हुन त त्यतिखेर यो गजल भन्न लायकको थिए रचना छैन। त्यतिखेर मलाई गजल के हो, गजलको वास्तविकता कस्तो हुन्छ, गजलको बनोट कस्तो हुन्छ, गजलको भाव कस्तो हुनुपर्छ, गजलको रचना कस्तो हुनुपर्छ, अर्थात् गजलको चाहिँ आकार, प्रकार, गजलको लय, गजल केही पनि थाहा थिएन। त्यस्तो अवस्थामा मैले लेखेको एउटा गजल मलाई पुरानो दिनको याद दिलाइदिएको छ। भेट्न बोलाई साँझ पखा झुलाएकी किन होली, हेर दिल चुरा झैँ साँझ पखा टुक्राएकी किन होली, पर्खनु र पर्खाउनुमा अन्तर धेरै हुन्छ भन्थ्यौ, तडपाएर मन साँझ पखा कुराएकी किन होली, भेट्न बोलाई साँझ पखा झुलाएकी किन होली। यो मैले प्रकट पाङ्गेनीको गजल सुनिसकेपछि उहाँको गजललाई पछ्याउँदै, उहाँको लयलाई पछ्याउँदै लेख्ने कोसिस गरेको गजल हो र यसरी मलाई पुरानो कुराको याद दिलाइदिएको छ। हुन त म अहिले छन्दमा गजल लेख्न सक्ने भइसकेको छु। हुन त म अहिले गजल लेख्न सक्नु र नसक्नुमा तपाईँ को साधनामा भर पर्छ। तपाईँ कति साधना गर्नुहुन्छ त्यसबाट तपाईँको गजल लेख्न सक्ने वा नसक्ने क्षमता निर्धारण हुन्छ। तर यतिखेर म साँच्चै भन्नुपर्दाखेरि नेपाली भाषा मजाले लेख्न सक्ने अवस्थाको पनि थिइनँ। यो फेसबुकले मलाई त्यति धेरै ज्ञान दिएको छ। फेसबुकमा यदि हामीले चाह्यौँ भने फेसबुकमा राम्रो करियर बिल्ड गर्न सक्छौँ। फेसबुक एउटा राम्रो प्लेटफर्म हो, यहाँबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ। म कक्षा 5 पढेको मान्छे हुँ। कक्षा 5 पढेको मान्छेलाई छन्द के हो, बहर के हो, लघु केही थाहा थिएन, गुरु कस्तो हुन्छ केही थाहा थिएन। त्यो चिजहरू मलाई फेसबुकले सिकाइसकेको छ र म अहिले बहरमा पनि गजल लेख्न सक्ने अवस्थाको बनाइसकेको छ फेसबुकले। र छन्दमा पनि मैले केही गजलहरू लेखिसकेको छु। तर त्यसको लागि मेहनत, त्यसको लागि साधना, त्यसको लागि सिक्ने एउटा तपाईँको चाहनामा भर पर्छ, होइन? र यसरी हामी गलत चिजलाई भन्दा पनि सही चिजलाई फलोअप गऱ्यौँ भने पक्कै पनि हामी सफल फेसबुक चालक बन्न पनि सक्छौँ। र त्यसकारण पनि तपाईँलाई मैले यो सेटिङहरू फेसबुक सिक्नै पर्छ भन्ने मेरो मान्यता छ। र मैले तेस्रो भन्दै थिएँ, तेस्रोबाट म अब चौथोमा जान चाहन्छु। चौथोमा तपाईँको कुरा आउँछ सेभको, यानि कि सेभमा जानुभन्दा पहिला म तपाईँलाई यसरी आफ्नो साथीको आर्टिकल्सहरू, आफ्नो साथीको कुनै पनि कुराहरू यहाँनिर आउँछ। यसरी वालमा जान यहाँनिर कुसुम लम्साल मगरजीले एउटा पोस्ट गर्नुभएको छ, उहाँको पोस्टलाई यदि मैले कथम कदाचित मैले पढ्न भ्याइनँ र म उहाँलाई सेभ गर्न चाहेँ भने यहाँनिर यो तिनवटा डट देखिएको छ, तिनवटा डट डट डटमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेपछि उहाँको पोस्ट यहाँनिर अप्सनहरू खुल्छ र सबैभन्दा सिरानमा सेभ अ पोस्ट लेखिएको छ। यहाँनिरबाट हामी यसरी सेभ गर्न सक्छौँ उहाँको आर्टिकल्सलाई, अर्थात् उहाँको फोटो जे छ, फोटो पनि छ उहाँको, निकै नै सुन्दरी हुनुहुँदो रहेछ। तर मैले खासमा यहाँ भिडियोमा म देखाउँदिनँ उहाँको फोटोलाई, उहाँ छुपाउने छु। र यसरी उहाँको सेभ गरिसकेपछि यो सेभ भयो कि भएन भनेर हामी हेर्नको लागि तिनवटा धर्सामा र यहाँनिर सेभमा जानुपर्ने हुन्छ। सेभमा, हजुर, सेभमा जानको लागि तर तपाईँको नेट कतिको कस्तो छ त्यसमा भर पर्छ। मेरो नेट अत्यन्त स्लो भएको कारणले चाहिँ हजुर यहाँनिर सेभ भइसकेको छ। यहाँनिर यसरी कुसुम लम्सालज्यूको चाहिँ पोस्ट यहाँनिर सेभ भइसकेको छ। यसरी हामी धेरैभन्दा धेरै पुरानो सेभहरू पनि आफूले पढ्न सक्छौँ। यहाँबाट हामी यो पुरानो पोस्ट मैले आफ्नै पोस्टलाई सेभ गरेको थिएँ, यो पनि म खोलेर तपाईँलाई देखाउन चाहन्छु। यो थियो यो गजल तपाईँलाई म बताउन चाहन्छु। हेलो भैँसवाली खबर कस्तो छ, बारुली छौ कि कम्मर कस्तो छ। यो तरकारीवाली एउटा चर्चा हाम्रो कुसुम श्रेष्ठज्यू हुनुहुन्छ होला सायद, मैले नाम पनि भुलिसकेँ। उहाँ एकपल्ट तरकारीवालीको नामबाट निकै चर्चा कमाउनु भएको थियो। लगभग यो कति नोभेम्बर 2016 6 नोभेम्बरमा लेखिएको हो। त्यो चाहिँ मैले त्यतिखेर भैँसवाली तरकारीवालीको ठाउँमा मैले भैँसवाली चाहिँ लेखेर उहाँलाई एउटा लेखेको थिएँ गजल। हेलो भैँसवाली खबर कस्तो छ, बारुली छौ कि कम्मर कस्तो छ, धड्कन अचानक लाखौँ धड्कायो त्यो निर्दयी तिम्रो अधर कस्तो छ। हेलो भैँसवाली खबर कस्तो छ, बारुली छौ कि कम्मर कस्तो छ, यसरी मैले र तस्बिरले नै योग्य ए तस्बिरले नै भाग्य कोर्यौ रे प्रियसी, सुनाउ अरू दिलमा रहर कस्तो छ, निकम्म मुर्दा र मनहरू बिउझाउने, निकम्म मुर्दा र मनहरू बिउझाउने तिम्रो तस्बिरमा हाँ असर कस्तो छ, मोहिनी शक्ति तस्बिरमै यत्रो विधि, मोहिनी शक्ति तस्बिरमै यत्रो विधि, आहा मृगिणी तिम्रो नजर कस्तो छ, हेलो भैँसवाली खबर कस्तो छ भनेर मैले एउटा उहाँलाई एउटा एक प्रकारको व्यङ्ग्यात्मक गजल लेखेको थिएँ। तरकारीवाली चर्चित हुनुहुन्थ्यो यस बेलामा। बसिदेऊ तिमी पिरतीको महलमा, बनाऊ यो दिल तिम्रै घर कस्तो छ, बसिदेऊ तिमी पिरतीको महलमा, बनाऊ यो दिल तिम्रै घर कस्तो छ। बोनस शेरको रूपमा मैले लेखेको थिएँ, तिम्रै मण्डीबाट खरिद्ने दिल छ मेरो, तिम्रै मण्डीबाट खरिद्ने दिल छ मेरो, फलफुल सब्जी र टमाटर कस्तो छ, चर्चाको शिखरबाट फेदीमा नखस्नु, बिचारी चढ्नु हरेक अफर कस्तो छ। हजुर, यो थियो मेरो उहाँलाई व्यङ्ग्यात्मक गरेर तरकारीवाली यानि कि कुसुम मगर हुनुपर्छ, सरी कुसुम श्रेष्ठलाई व्यङ्ग्य गरेर लेखिएको मैले आज सेभ गरेको गजल पनि तपाईँलाई देखाइसकेको छु। र म जाँदैछु तेस्रोबाट चौथोमा। चौथोमा जानको लागि तपाईँ जानुपर्ने हुन्छ सेटिङमा। सेटिङमा गइसकेपछि तपाईँ यस प्रकारको इन्टरफेस आउनेछ तपाईँको सामु। यस प्रकारको इन्टरफेसमा तपाईँ जानुपर्ने हुन्छ सेटिङमा। हजुर, प्राइभेसी सेटिङमा होइन, तल्लो सेटिङमा। सेटिङमा गइसकेपछि तपाईँले जानुपर्ने हुन्छ टाइमलाइन एन्ड ट्यागिङमा। हजुर, टाइमलाइन एन्ड ट्यागिङ यहाँनिर देखिरहनु भएको छ, म देखाउने कोसिस गरिरहेको छु। यहाँबाट तपाईँ आफ्नो टाइमलाइनमा आफ्नो अडियन्सलाई यहाँबाट पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। टाइमलाइन यानि कि तपाईँको टाइमलाइनमा तपाईँको साथीलाई पोस्ट गर्ने अनुमति दिन सक्नुहुन्छ यहाँबाट, या नदिन पनि सक्नुहुन्छ। यदि तपाईँ आफ्नो साथीलाई पनि पोस्ट गर्ने अनुमति दिनुहुन्छ भने मास्लो फ्रेन्ड्समा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। या यदि अनुमति दिन चाहनुहुन्न भने ओन्ली मीमा क्लिक गर्नुपर्ने हुन्छ। यसबाट तपाईँको वालमा पोस्ट तपाईँको साथीले गर्न सक्ने या नसक्ने भन्ने कुरा यहाँबाट निर्धारण हुन्छ। यदि तर मेरो ख्यालमा साथीहरूलाई पोस्ट गर्न दिनुपर्छ भन्ने मान्यता रहिआएको छ, किनकि फेसबुकको पेज यानि कि फेसबुकको कुनै पनि पोस्ट वाल तपाईँको या मेरो मात्र निजी हुन सक्दैन। यो फेसबुकले प्रोभाइड गरेको हामी सबैको निजी सम्पत्ति हो र यसमा हामी सबैले चाहिँ आफ्नो पोस्ट राम्रो पक्षलाई उकालेर, राम्रो कुरालाई उकालेर चाहिँ गरिएको एउटा भावनाहरू पोस्ट गर्न सबैले पाउनुपर्छ भन्ने मान्यता मेरो छ। तर र यो त भयो भावनाको कुरा। र जुन साथीको पोस्टलाई तपाईँ यहाँनिर साथीको पोस्टलाई पनि तपाईँ अडियन्स कन्ट्रोल गर्न सक्नुहुन्छ। जस्तो तपाईँको साथीको पोस्ट आयो, तर तपाईँ चाहिँ अरू साथीहरूलाई, तपाईँको अरू फ्रेन्ड्सहरूलाई नदेखाउन पनि सक्नुहुन्छ यहाँबाट। त्यसको लागि मैले यहाँनिर who can see what other post on your timeline लेखिएको छ, यसमा तपाईँले ओके गर्नु, who can, हजुर यसमा ओके गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँलाई थुप्रै सेटिङहरू खुल्नेछ, जुन सेटिङहरूको मद्दतद्वारा तपाईँ आफ्नो अडियन्सलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। कस्तो अवस्थामा यसो गर्नुहोस् भन्छु भने, जस्तो तपाईँको टाइमलाइनमा धेरै साथीहरूको ट्याग आउँछ, धेरै साथीहरूको चाहिँ पोस्टहरू सेयर हुन्छ, धेरैजना साथीहरूले तपाईँलाई तपाईँको वालमा ट्याग गर्छ भने त्यस्तो अवस्थामा तपाईँ ओन्ली मीमा राख्न सक्नुहुन्छ। यदि ओन्ली मीमा तपाईँले राख्नुभयो भने उहाँ साथीले त पोस्ट गर्नुभयो, उहाँलाई पोस्ट गर्ने अनुमति त दिनुभयो, तर अरू साथीहरूले चाहिँ तपाईँको अरू पाहुना साथीहरूले त्यो पोस्टलाई देख्न सक्नुहुन्न। त्यसो हुँदाखेरि चाहिँ फाइदा केमा छ भने, जस्तो कुनै पनि नयाँ साथी आउनुभयो तपाईँको टाइमलाइनमा, तपाईँको टाइमलाइन चेक गर्नुभयो र चेक गर्दै जाँदाखेरि पोस्टहरू अब धेरै चाहिँ तपाईँको साथीको छ भने कुन चाहिँ पोस्ट तपाईँको साथीको, कुन चाहिँ पोस्ट तपाईँको पत्ता लगाउन अलिकति मुस्किल हुन्छ। र यदि ओन्ली मीमा राख्नुभयो भने तपाईँको मात्रै पोस्ट त्यो पुरा ती पाहुना साथीलाई देखाइदिनेछ र त्यो नयाँ साथीहरूको पोस्ट चाहिँ यसले रिजेक्ट गरिदिनेछ, अर्थात् उहाँलाई सो गर्ने छैन। यस अर्थमा यो फिचर फाइदाजनक नै छ र यहाँबाट तपाईँ आफ्नो साथीको पोस्टमा पनि अडियन्स कन्ट्रोल गर्न सक्नुहुन्छ।
हजुर साथीहरू, यो थियो फेसबुकको 5वटा राज, जसको प्रयोगबाट तपाईँको फेसबुकको लाइफ पक्कै पनि इम्प्रुभ हुनेछ भन्ने विश्वास मैले लिएको छु। भिडियो हेर्नुभएकोमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै आगामी भिडियो हेर्नको लागि सब्सक्राइब र बेल आइकनमा प्रेस गर्नुहोला, घन्टीको बटन बजाइदिनु होला, ताकि नोटिफिकेसन जति पनि भिडियो म हाल्नेछु सबैको नोटिफिकेसन तपाईसम्म पुगोस्। यही कामना गर्दै तपाईको साथ सहयोगको अपेक्षा गर्दै आजको भिडियोबाट बिदा हुन्छु। हवस् त, धन्यवाद। जय नेपाल।